यो एउटा उत्सव हो, यो एउटा उत्साह हो, यो एउटा गतिशीलता हो, यो एउटा हामी सबै व्यवसायहरूको हक हित संरक्षण र प्रवर्धन गर्नको निम्ति, हाम्रो भविष्य सुनिश्चित गर्नको निम्ति यस्ता किसिमका कार्यक्रमहरूबाट नयाँ आशा र उत्साहहरू जगाएको हुन्छ। केही आशा लिएर पक्कै पनि ढुवानी सम्बद्ध व्यक्तिहरू आज देशको पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि पक्कै पनि आजको विशेष कार्यक्रमबाट केही न केही नयाँ कुराहरू यो ढुवानी क्षेत्रले प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यस्ता कार्यक्रमहरूले पक्कै पनि एउटै प्रकृतिका तपाईँ हामी व्यवसायीहरू यसरी हुने कार्यक्रमहरूमा एउटा छुट्टै किसिमको आत्मीयता बढ्ने र हाम्रो व्यावसायिक कमी कमजोरीलाई सुधार गरेर हाम्रो व्यावसायिक उन्नतिको निम्ति केही कुराहरू यहाँबाट प्राप्त गर्ने, केही कुराहरू सिक्ने र एउटा नयाँ ढङ्गले अगाडि बढ्ने एउटा प्रेरणाको स्रोत पनि हो भन्ने मेरो बुझाइ हो। तर पनि मलाई केही दुःख लागेको छ, मैले यहाँ भन्नै पर्ने हुन्छ। आज हाम्रो कार्यक्रममा बाहिरी अतिथिहरू कोही पनि हुनुहुन्न, हामी घरभित्रकै व्यक्तिहरू छौँ। म यहाँ स्पष्ट भन्न पर्ने हुन्छ, किनभने यो सार्वजनिक भइसकेको कुरा हो। मैले पनि एउटा छुट्टै आशा बोकेर म हिजो एउटा पारिवारिक कार्यक्रममा म पोखरा थिएँ, तर यो पनि मेरो आफ्नो घरभित्रकै कार्यक्रम हो भन्ठानेर रातारात गरेर पनि म आएँ। तर यहाँ आउँदा हामी एउटै क्षेत्रका व्यवसायबीच केही विवादित कुराहरू सार्वजनिक रूपमै आइसकेको मैले जानकारी पाएँ। यो तपाईँ हाम्रो लेभलबाट हुनुपर्ने कुराहरू होइन। यसलाई तपाईँहरूले दुःख नमान्नुहोस्, हामी घरभित्रकै कुराहरू हो। हामी आफ्ना कमी कमजोरीलाई सुधार्न सक्यौँ भने मात्र हाम्रा लक्ष्यहरू प्राप्त हुनेछन्, उद्देश्यहरू पुरा हुनेछन्। त्यस कारणले गर्दाखेरि मैले धेरै भनिनँ, किनभने यो रिसोर्टको सञ्चालकले समेत अलिकति अवस्था असहज भयो है, प्लिज तपाईँहरूले केही सोचिदिनुहोस् भन्ने सम्मका कुराहरू आइसकेको रहेछ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यस्तो किसिमका कमी कमजोरी नहोस्, किन भन्दाखेरि हामी एउटै प्रकृतिको भए तापनि हामीलाई निमन्त्रणा गर्न यहाँ आएका थियौँ। त्यो आयोजकबाट भन्दा पनि हामी अतिथिको रूपमा यहाँ उपस्थित भएका प्रतिनिधिहरूबाट अलिकति केही चाहिँ अवस्था फरक हुन गयो। त्यसको निम्ति म संस्थागत रूपमा नेपाल सामान ढुवानी व्यवसायी सङ्घको तर्फबाट र म महासङ्घमा पनि भएको कारणले गर्दाखेरि काठमाडौँ सामान ढुवानी व्यवसायी सङ्घको तर्फबाट पनि आयोजक साथीहरूप्रति क्षमा प्रार्थी छु।